सबैको पानी यहाँ आयो क्या, गहिरो रहेछ यहाँ, सबै ढल भरिएर। आज मिति 2076 साल जेठ 14 गते। आज दिउँसो करिब 5 बजेतिर काठमाडौँमा करिब 10 मिनट मात्रै पानी परेको थियो। 10 मिनट पानी पर्दाखेरि अहिले म काठमाडौँको गोङ्गोबु चोकमा छु। यो गोङ्गोबु चोकको हालत हो। 10 मिनटको पानीले त यस क्षेत्रमा यति धेरै प्रभाव पार्छ भने घन्टौँ लगातार रूपमा पानी पर्ने हो भने यो क्षेत्र के हुन्छ होला, हेर्दै अचम्म लाग्छ। आदरणीय दर्शकवृन्द, यो मात्रै 10 मिनट परेको पानी हो। 10 मिनट पानी पर्दाखेरि यो क्षेत्रमा यति डुबान हुन्छ भने घन्टौँ लगातार 2-3 घन्टा 4 घन्टा पानी पर्ने हो भने यो क्षेत्रको हालत के हुन्छ होला। हाम्रो देशको भौतिक संरचना, राजधानीको भौतिक संरचना कस्तो छ भन्ने एउटा उदाहरण यो पनि हो। यो काठमाडौँको गङ्गोबु चोकको आज करिब 10 मिनट मात्रै पानी पर्दाखेरिको दृश्य हो यो। पानी पछिको दृश्य हो यो। राजधानीको भौतिक संरचना त यस्तो छ, 10 मिनट परेको पानीलाई त थेग्न सक्दैन यहाँका नाला ढलले भने अरू क्षेत्रको त खै के कुरा गर्ने र।
सानो पऱ्यो फेरि
पानी मात्रै अनि
अहिले नखसिरहेको
तराईमा अनि किन नडुबाएको यहाँ एकछिन पर्दा यस्तो हुँदो रहेछ।
तराई
अनि तराई किन नडुबो?
यहाँ बनाएको
यो बाटो
यहाँ छिर्ने ठिक भयो, नछिर्ने यता पानी जाने क्या उता गयो होइन, यता आउँथ्यो पानी, यता आउँथ्यो।
यो भोलि यो जम्छ यो लेदो।
यता पानी आउनु परेन क्या, यता पानी छिर्न भ्यायो नि त यति पानी होइन, यता छिर्न भ्यायो, उता छिर्न खोलियो त यतापट्टि पानी।
के गरेर यो असिना डुब्ने त डिपोमा छ हौ। यहाँ एकछिन यस्तो पर्दा तराईमा अनि किन नडुबोस् होइन अनि
रमाइलो
रोडमा आउने गरेर आउँछ।
फोटो खिचेर के गर्ने भाइ?
फेसबुकमा हाल्ने।
फेसबुकमा हालिदिनु। के भइरहेको भाइ हेर्नु सडक।
टाउन प्लानिङ भने टाउन प्लानिङ यस्तै भयो होला।
के भएर
एकदम एकछिन
के हो त्यो केटीले?
काम गर्नु मान्छे कहाँ जाने?
त्यो झार यसो यसो गरेर त्यो झार ल्याएर जाम हिजो यसो काट्दा काट्दा हिँड्दा
बेला लाग्यो जाने
जानै पर्छ।
बेला हामीलाई
हो नि।
गाडीको चक्का मुनि चाहिँ हिजो सबै जाने भयो।
त्यसलाई चाहिँ लगाएर उता लगाएर छोड्नु।